दर्शकबिन धेरै धेरै स्वागत हुन्छ। मेरो फ्रेममा यतिखेर एकजना दाजु हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद,
दाजु नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचय दिनुहोस्।
मेरो नाम चाहिँ राधाकृष्ण माक्रियाङ राई
तपाईँ हिजो भर्खरै श्रम संस्कृति पार्टीको चाहिँ सदस्यता पत्र लिए जस्तो लाग्थ्यो हो?
हो।
योभन्दा अगाडि तपाईँ कुन दलमा आबद्ध हुनुहुन्थ्यो?
अब सुरुवाती अवस्थादेखि नै जानु पर्दाखेरि चाहिँ म जीवनको पहिलो पार्टी समावेशिताको हिसाबले मैले चाहिँ नि पार्टीमा आबद्ध रहेको हिसाबले चाहिँ भन्ने हो भने म नेकपा एमालेको पहिलो सदस्य भएको थिएँ। त्यस पछाडि दोस्रोमा चाहिँ म केही समय नेपाली काङ्ग्रेसको सदस्यता नभए तापनि एउटा चाहिँ नि शुभेच्छुकको रूपमा चाहिँ केही समय प्रस्तुत भएँ। कारण मेरा त्यहाँनिर आदरणीय दाई हुनुहुन्थ्यो, उहाँलाई सघाउने पक्षमा धरानका निवर्तमान अध्यक्ष मेयर तिलक राई भएको नाताले गर्दाखेरि म केही समय चाहिँ मैले नेपाली काङ्ग्रेसलाई पनि सघाएको व्यक्ति हुँ। र सरस्वती भन्नुपर्दाखेरि जीवनको उत्तरार्धमा लामो समय लामो कालखण्ड बिताएको, मलाई असाध्यै मन छुएको पार्टी र मैले मेरो जीवनको लामो समय मैले चाहिँ नि योगदान पुऱ्याएको पार्टी भनेको चाहिँ नेकपा माओवादी हो।
नेकपा माओवादी।
हजुर
अहिले तपाईँले धेरै लामो समय बिताए भन्नुभयो, त्यो लामो समय बिताएको नेपाल कम्युनिस्ट किन मन परेन, हर्क साम्पाङको श्रम संस्कृति पार्टी किन मन पर्यो त भनिदिनुहोस् न आज।
हजुर। अब यो चाहिँ कस्तो हुन्छ भने मान्छेको हेर्ने आँखा, मान्छेको हेर्ने नजर, मान्छेले बुझ्ने मन आफ्नै प्रकारको हुन्छ। मैले मेरो आँखाबाट हर्क साम्पाङलाई निहाल्छु, तपाईँले तपाईँको आँखाबाट हर्क साम्पाङलाई निहाल्नुहुन्छ। तपाईँले आफ्नै प्रकारले तपाईँको आँखा नजरले चाहिँ नि आफ्नै प्रकारले चाहिँ हर्क साम्पाङलाई बुझ्नुहुन्छ, देख्नुहुन्छ। मैले आफ्नै प्रकारले देख्छु। मैले देख्ने मेरो नजरले हेर्ने तरिका अरूसँग नमिल्न सक्छ, अरूलाई चित्त नबुझ्न सक्छ। तथापि मेरो नजरले हेर्ने, मेरो दृष्टिकोणले हेर्ने, मैले मेरो मनले बुझ्ने अर्को मनले नबुझ्न सक्छ। त्यसको लागि म माफी चाहन्छु, किनभने मलाई हर्क साम्पाङ मैले जुन नजरले हेरेँ त्यो प्रकारले अरूले नबुझ्न सक्छ, होइन? अहिले हर्क साम्पाङलाई हेर्ने नजरहरू धेरै छन्, धेरै पाटोबाट हेरिरहेको अवस्था छ, धेरै प्रकारले बुझिरहेको अवस्था छ नि त, होइन? अब मेरो प्रकारले बुझ्नुपर्छ भनेर म कसैलाई पनि जबरजस्ती त गर्न सक्दिनँ।
सक्नुहुन्न।
तर मेरो बुझाइ चाहिँ के हो भन्दाखेरि पहिलो कुरो त नेपालमा कम्युनिस्टले धेरै लामो समयसम्म शासन सत्ता पनि हातमा लिएर आफूलाई स्थापित गरेको पार्टी हो। मैले पनि भनिसके अघि पनि लामो समय मैले पनि योगदान पुर्याएको पार्टी हो। किनभने 2060 साल मङ्सिर 7 गते म पनि सैनिक हिरासत आस्थाको बन्दी व्यक्ति हुँ, है। त्यसो भएको हुँदाखेरि मैले त्यति बेला बुझ्ने माओवाद, मैले मन पराएको माओवाद वास्तवमै यो कालखण्डमा आइपुग्दाखेरि त्यो माओवाद रहेन।
रहेन। के कारणले रहेन?
पहिलो कुरा त कारणै भन्नुपर्दाखेरि म के भन्छु भने यो चाहिँ लाल क्रान्ति, रातो क्रान्तिबाट स्थापित विचार हो, सिद्धान्त हो। यसको मतलब के हुन सक्छ भने रातो क्रान्ति भन्नुको अर्थ बन्दुकको नालबाट कसैको हत्या गरेर, व्यक्तिको हत्या गरेर, व्यक्तिको हिंसा गरेर, कसैलाई मारेर रगतले पोतिएको क्रान्तिलाई रातो क्रान्ति भनेर म बुझ्छु है। त्यसो हुँदाखेरि यो क्रान्ति नै अहिले आएर मलाई बेठिक लाग्न थाल्यो, किनकि यो बन्दुकको नालबाट स्थापित भएको सिद्धान्त र वादहरू संसारको इतिहासमा यसले लामो समय राज गर्न सकेको मैले देखेको छु है। तपाईँलाई म फेरि पनि अलिक परसम्म गएर हामी बुझ्न सक्छौँ, इतिहासलाई हामी अलिकति परसम्म फर्किएर हामी हेर्न सक्छौँ, अध्ययन गर्न सक्छौँ।
पर फर्किँदा के देख्नुहुन्छ त तपाईँ?
वादको कुरालाई
वाद त यहाँ लेनिनवाद चले, माओवाद चले, मार्क्सवाद चले।
मैले त्यही सन्दर्भमा कुरा गर्दैछु, तपाईँलाई म भन्छु फेरि है, मलाई बोल्न दिनुहोस्। कुरा के हो भनेदेखि माओवाद, लेनिनवाद, मार्क्सवाद, हिजोको दिनमा ती वादहरू भनेको चाहिँ नि लाल क्रान्तिबाट आएको, बन्दुकको नालबाट व्यक्ति हत्या गरेर हैन, पूर्वाधारलाई नष्ट गरेर आएको वादहरू हो। तपाईँ फिडल क्यास्ट्रोको क्रान्ति पनि लाल क्रान्ति नै हो, चेगोभाराको क्रान्ति पनि लाल क्रान्ति नै हो, र तपाईँको हिटलरले गरेको क्रान्ति पनि लाल क्रान्ति नै हो। यो व्यक्ति हत्याकै क्रान्ति हो, यो रगतले पोतिएकै क्रान्ति हो। तर अब म जोड्दैछु हर्कवाद। अब हर्कवाद चाहिँ के हो त भन्दाखेरि मेरो बुझाइमा हर्कवाद भनेको त यस्तो वाद हो, यो सर्वपक्षीय हेर्दाखेरि चाहिँ नि यो चाहिँ एउटा ब्रह्माण्डीय औषधीय शक्तिको रूपमा म यसलाई पाउँछु है। यो चाहिँ के छ भन्नुहुन्छ भने आजसम्मको इतिहासमा पृथ्वीको जन्म, यो ब्रह्माण्डकै जन्म भइसके पछाडिको इतिहासमा पनि हर्कवाद जस्तो वाद चाहिँ जन्म भएको थिएन।
कसरी भएको थिएन?
कसरी भन्ने सन्दर्भमा म तपाईँलाई भन्छु, एउटा मात्रै वाद छ संसारले मान्नुपर्ने, यो नेपालले मात्रै होइन, तपाईँले मात्रै होइन, मैले मात्रै मान्नुपर्ने वाद होइन, यो विश्वले मान्नुपर्ने वाद। यो चाहिँ पसिनाको क्रान्तिबाट उब्जिएको वाद हो
हर्कवाद।
हर्कवाद। एकजना मात्रै यस्ता महापुरुष छन् कि तपाईँको चाहिँ नि संसारमा पसिनाको क्रान्तिबाट उब्जिएको वाद हो हर्कवाद। हेर्नुहोस्, यसले कति ठुलो संसारलाई ओगटेको छ, कति ठुलो संसारलाई समेटेको छ। तपाईँको हिजो चाहिँ नि यो ब्रह्माण्ड उत्पत्ति हुँदादेखिको अहिले हामी रहिन्जेलसम्म र आउने भोलिका दिनहरूसम्म पनि यसलाई कायम राख्ने खालको चाहिँ नि एउटा वाद हो यो। कसरी भन्नुहुन्छ भने नि
कसरी?
तपाईँको प्रकृति है, संस्कृति र प्रविधि, हेर्नुहोस् न यसमा कति गहिराइ छ के यो हर्कवादमा नि, तपाईँ डुबेर हेर्नुहोस् के,
तर मान्छेले त यहाँ लेनिनवाद, मार्क्सवाद, माओवाद मान्ने मान्छेले त हर्कवाद भनेको व्यक्तिवाद भन्छ नि त दाजु।
गलत। किनभने वाद कहिले पनि व्यक्तिवाद हुँदैन। वाद भनेको एउटा विचार, एउटा सिद्धान्त हो, एउटा फिलोसफी हो है। वाद भनेको कुरो नि कहिले पनि व्यक्तिवाद हुन सक्दैन। माओवाद आरोप लाउनु आफ्नो ठाउँमा छ।
तर मान्छेले त आरोप लगाइरहेछ नि।
मैले अघि पनि तपाईँलाई भनिसकेँ, मैले हेर्ने नजरबाट हेर्दा पो त्यसरी हेरेँ त, मैले बुझ्ने मेरो बुझाइबाट पो मैले त्यसरी बुझेँ त, ठ्याक्कै त्यही अर्कोले बुझ्नुपर्छ भन्ने त होइन, हो होइन नि।
होइन।
मैले भन्नु खोजिरहेको कुरो के हो भनेदेखि म सरल ढङ्गले भनिरहेको छु, सरल तरिकाले बुझाउनु खोजिरहेको छु। हर्कवाद भनेको यस्तो वाद हो संसारमा अहिलेसम्म कहीँ कतैबाट पनि कसैले पनि यसको प्रतिपादन गर्न सकेको छैन। त्यो मात्र हर्क साम्पाङले गरेको छ। यो चाहिँ मैले भन्छु कि नेपालमा मात्रै होइन, यो बिस्तारै यो बात चाहिँ विश्वले अँगाल्नु पर्ने हुन्छ। किन थाहा छ? आज हेर्नुहोस् त विश्वलाई, आज चाहिँ नि शक्तिमा रहेका चाहिँ नि भिट्टो पावरमा रहेका राष्ट्रहरूले चाहिँ नि तपाईँको कमजोर भनिएका देशहरूलाई ड्याङ ड्याङ मिसाइल पड्काएर चाहिँ नि ध्वस्त बनाएको अवस्था छ कि छैन भन्नु हो कि होइन?
हो।
तर हर्कवादले कहिल्यै पनि त्यसो भन्दैन क्या। हर्कवादले के भनेको छ? जहिले पनि प्रकृतिलाई हामी पुज्छौँ नि होइन? प्रकृति नरहे त हामी रहने छैनौँ। प्रकृतिभन्दा तपाईँ अलिकति पनि दायाँ बायाँ गर्नुहोस् त, तपाईँ बाँच्नुहुन्छ?
बाँचिँदैन।
बाँच्नुहुन्न नि। अब रह्यो संस्कृतिको कुरा। तपाईँको संस्कृति छैन भने तपाईँको पहिचान रहन्छ? भन्नुहोस् त, रहँदैन नि, रहँदैन नि होइन?
रहन्न।
त्यसो भएकोले गर्दाखेरि अन्तिममा हर्क साम्पाङको हर्कवादले प्रविधिलाई पनि जोडेको छ नि, छ कि छैन?
छ।
तर प्रविधिलाई कसरी जोडेको छ हर्क साम्पाङको हर्कवादमा भन्दाखेरि मेरो बुझाइमा है, शक्तिमा रहेका राष्ट्रहरूले अथवा शक्तिमा रहेका व्यक्तिहरूले कमजोर भनिएका वर्गहरूलाई वर्ग शत्रुको रूपमा हेरिनु भएन, उसलाई चाहिँ नि विभेदपूर्ण ढङ्गले हेरिनु हुँदैन भन्ने वाद हो क्या हर्कवाद। यसको मतलब के हो त भन्दाखेरि हर्कवादले भनेको सबै कुरालाई समेटेर ल्याएको छ। तपाईँको को सानो, को ठुलो, को होचो, को अग्लो, यसरी हर्कवादले छुट्याएको छैन। छ त? छैन। अझ म त के भन्छु भने नि तपाईँलाई, अझ मैले हर्कवादलाई त अझै गहिराइमा गएर बुझ्दाखेरि त के पाएको छु थाहा छ?
के पाउनुभयो?
सृष्टिको उत्पत्तिसँगै हामीले कैयौँ कालखण्डहरू बितायौँ होइन, कैयौँ समयहरू बितायौँ। अब हाम्रो हिन्दू धर्म शास्त्रको अनुसार सत्ययुग, कलियुग, सत्ययुग, द्वापरयुग र कलियुग तिनवटा कालखण्डमा चाहिँ विभाजित गरिएको छ समयको कालखण्डलाई, होइन र? तर यी कालखण्डमा पनि भगवानहरूको पालोमा पनि दमन थियो क्या, बुझ्नुहोस् है। कसरी थियो त भन्दाखेरि अब हामीले भगवान शिवको जति पनि भक्तजनहरूले अहिले पूजा आराधना गर्छ नि, तर उहाँको पनि त केही इतिहासहरू त थिएछ होइन? लेखिएको शास्त्रमा लेखिएको कुराहरू उहाँलाई चाहिँ भगवान शिवजीलाई चाहिँ हामी संहारकर्ताको रूपमा लिन्छौँ हो कि होइन? त संहार आफैमा ठिक हो कि होइन त? विश्लेषण गरौँ न हामी, हो कि होइन त? अनि द्वापर युगमा आएर चाहिँ नि भगवान रामको कुराहरू गरिन्छ, भगवान कृष्णको कुरा गरिन्छ, होइन र? भगवान रामले पनि त रावणलाई वध गरेकै थिए नि, थिए कि थिएन त?
थिए।
भगवान कृष्णले पनि त पाण्डवको पक्षमा गौरवमाथि चाहिँ नि धावा बोलेकै थिए, कंसको वध गरेकै थिए।
कंसलाई, कौरवमाथि।
त्यतिखेर पनि हत्या र हिंसा त भएको थियो नि, होइन र? भनिसके पछाडि त्यतिखेर पनि लाल क्रान्ति चाहिँ थिएछ क्या। हामी यो चाहिँ नि हाम्रो चाहिँ नि पुराण ग्रन्थ हुँदी यस्ता कुराहरू पाइन्छ क्या। तर भगवानको पालोमा पनि नभएका कुरा होइन, सतयुगमा नि नभएका कुरा, द्वापर युगमा पनि नभएका कुरा अहिले आएर कलियुगमा चाहिँ नि तपाईँको हर्कवादले स्थापित गर्यो। अब हर्कवादले चाहिँ के स्थापित गर्यो भन्दाखेरि हत्या हिंसा होइन, क्रान्ति गर्नुपर्छ तर पसिनाको भनेको।
तपाईँ आफै भन्नुहोस्, बन्दुकको क्रान्ति सही कि पसिनाको क्रान्ति सही? लु मलाई मेरो प्रश्नको जवाब तपाईँ दिनुहोस् त।
पसिनाको क्रान्ति
हो, त्यसो भएको हुँदा आजसम्म पसिनाको क्रान्ति गरेर पनि राजनीति गर्न सकिन्छ है, राष्ट्र निर्माण गर्न सकिन्छ है भन्ने कुनै व्यक्ति जन्मेको थियो? म तपाईँलाई सोध्दैछु, कुनै व्यक्ति जन्मेको थियो?
अहिलेसम्म थिएन।
जन्मेको थिएन नि, अब जन्मिँदैन पनि। हेर्नुहोस्, त्यसैले म हर्क साम्पाङ र हर्क साम्पाङको श्रम संस्कृति पार्टी र हर्कवादलाई मैले स्वीकारेको हुँ कि, बुझ्नुभयो नि? र म फेरि अलिकति कुरा तपाईँलाई यहाँ थोरै कुरा थपौँ। मैले मानवको पनि कुरा गरेँ, प्रकृतिको पनि कुरा गरेँ, देवताको पनि कुरा गरेँ, हैन? सबैको कुरा गर्दाखेरि एउटा कुरा चाहिँ छुटाएँ। पछिल्लो कालखण्ड लगभग 1700-1800 वर्ष अगाडि भगवान गौतम बुद्ध जन्मिनु भएको थियो नि लुम्बिनीमा, है। उहाँले धेरै वर्षको त्याग अनि तपस्या पश्चात उहाँले जुन बुद्धत्व प्राप्त गर्नुभएको थियो नि, हैन, गर्नुभएको थियो नि। हिंसा हत्या गर्नु हुँदैन भनेर उहाँले चाहिँ नि उहाँको बुद्ध बाणीबाट चाहिँ नि उहाँले चाहिँ नि सर्वत्र रूपमा उहाँले चाहिँ दिव्य उपदेश छर्दै हिँड्नु भएको थियो नि, होइन? उहाँको देहान्त पश्चात उहाँको अनुयायीहरूले आज पनि बुद्ध धर्मलाई विश्वभर मानेको छ नि, होइन? मानेको छ नि।
मानेको छ।
तर हर्क साम्पाङ भनेको यस्तो व्यक्ति हो, उहाँले न तपस्या गर्नुभएको छ न बुद्धत्व प्राप्त गर्नुभएको छ। उहाँसँग त अलौकिक शक्ति छ, उहाँले त्यो नगरी प्राप्त गर्नुभएको कुराहरू हो यो। उहाँसँग जतिको दिव्य ज्ञान, उहाँ जतिको साधक, हैन, र उहाँ जतिको चाहिँ नि विचारले, दर्शनले पसिनाको क्रान्ति गरेर पनि राजनीति गर्न सकिन्छ है, देशमा आमूल परिवर्तन गर्न सकिन्छ है भन्ने खालको विचार जन्माउने, हर्कवादलाई प्रतिपादन गर्न सक्ने व्यक्ति उहाँलाई नमानेर कसलाई मान्ने त?
तर धेरैले मान्दिन भन्छन् नेपालमा, हर्कवाद व्यक्तिवाद भन्छन्।
अब यस विषयमा म तपाईँलाई भनौँ है, हर्कवादलाई नमान्ने भन्ने कुरा छ नि, जहाँसम्म तपाईँले गर्नुभयो त्यो विषयमा म अलिकति तपाईँलाई व्याख्या गर्न चाहन्छु। हर्क साम्पाङलाई सर्वप्रथम मैले पनि ढिलो चिनेको मान्छे हेर्नुहोस्। उहाँको विचार, उहाँको सिद्धान्त, उहाँको फिलोसफीलाई बुझ्नु त्यति सजिलो छैन। जबकि हर्क साम्पाङ र हर्कवादमा जो आउनुहुन्छ नि, कति बुझेर आउनुहुन्छ, कति नबुझेर आउनुहुन्छ। जब बुझेर आउनुहुन्छ नि, तपाईँको जीवन समर्पित गर्न सक्नुहुन्छ कि। किनकि उहाँलाई बुझिसके पछाडि हर्क साम्पाङ भन्ने व्यक्ति चाहिँ मैले चाहिँ एउटा टोनिकको रूपमा लिएको छु कि, एउटा औषधिको रूपमा लिएको छु कि। तपाईँलाई म इक्जाम्पल दिउँ है, धरानमा हिजोको दिनमा के है, मेरो त 5 पुस्ता भइसक्यो धरान, म त यही ठाउँमा जन्मेको मान्छे, मैले हिजो हेरेको छु नि त धरानलाई, मैले नजिकबाट चिनेको छु नि त धरानलाई। हिजो धरान कस्तो थियो है, तपाईँको लाउरेको सहर भनेर कलिएको धरान है, त्यहाँ कतिसम्म विकृति र विसङ्गति थियो, त्यो त मैले प्रत्यक्ष हेरेर आएको हो नि त। त्यहाँनिर काटमार है, लागु औषधको त्यत्तिकै बिकबिक्ती, फेसनको सहर, पैसाको सहर, पावरको सहर, शक्तिको सहर हो नि त धरान त, होइन र? पूर्वाञ्चलको टप सहर क्या।
है, त्यहाँनिर ग्याङ फाइट पर्थ्यो, हाम्रै पालामा पर्थ्यो है, मान्छेलाई कुट्ने, काट्ने, पिट्ने होइन, काम नगर्ने, लफङ्गा भएर हिँड्ने, यस्ता खालको विविध कुराहरूको त्यहाँनिर विसङ्गति थियो। क्यारम बोर्ड खेल्ने, जुवा खेल्ने, तास खेल्ने, एवं लुडो खेलेर बस्ने होइन। अब हर्क साम्पाङको श्रम संस्कृतिमा जोडिएर आज ती युवाहरू नै, ती युवा युवतीहरू नै श्रम सेनाको रूपमा तैनात छ के भन्नुहोस् तपाईँ। अब हर्क साम्पाङ चाहिँ औषधि भयो कि भएन? हर्क साम्पाङलाई जसले आफूलाई आफूसँग सम्मानित गर्छ नि, हर्क साम्पाङलाई जसले, त्यो नै औषधि हो। किन? किनकि जस्तो सुकै मान्छे होस्, हर्क साम्पाङको विचारमा जो हिँड्छ नि, त्यो हर्क साम्पाङको विचारले नि त्यो मान्छेलाई औषधिको काम गरिहाल्छ। त्यो जस्तो सुकै बिग्रेको मान्छे पनि ठिक ठाउँमा आइहाल्छ क्या। हिजो त्यही धरानको सहर होइन, त्यस्तो विकराल अवस्थाको सहर होइन, त्यहाँको मानिसहरू कस्तो व्यस्त थियो होइन। त्यो त्यस्ता मान्छेहरूलाई ठाउँमा ल्याउने, ट्र्याकमा ल्याउने एउटा महान विचारलाई हामीले कदर गर्ने कि नगर्ने त होइन? कसले समेट्न सकेको थियो अहिले? हेर्नुहोस् न, पूर्वको मेचीदेखि पश्चिमको महाकाली दार्चुलाको दुम्लिङसम्म तपाईँको श्रमदानमा चाहिँ नि निस्वार्थ मान्छे नै आज चाहिँ नि श्रम सेनाको रूपमा चाहिँ नि राष्ट्र निर्माणको अभियानमा जुटेर काम गरिराखेको अवस्था हो कि होइन भन्नु न?
हो।
यो हर्कावादको सिद्धान्त होइन त। त्यसो भएकोले गर्दाखेरि हर्क साम्पाङलाई चाहिँ ओखती भन्छु क्या म, ओखती के। त्यो ओखती खाइसके पछाडि जस्तै पसाङ्गिएको मान्छे पनि ठाउँमा आउँछ क्या, बुझ्नु भएन? र यो हर्क साम्पाङको औषधि चाहिँ डेमोक्रेसी र ब्युरोक्रेसीमा पनि लागू गर्नुपर्छ भन्ने कुरा हो। किन थाहा छ?
किन?
जस्तै घुस खाने मान्छे हो, जस्तै भ्रष्टाचारी होस्, हर्क साम्पाङको विचार चाहिँ उसले चाहिँ नि आत्मसात गर्यो भने त्यो मान्छेले भोलिपल्टदेखि बाबा मैले भुल गरेछु, गल्ती गरेछु, आजदेखि चाहिँ नि म यो भ्रष्टाचार भन्ने कुरा चाहिँ एक रुपियाँ पनि गर्दिनँ, घुस खाने काम भनेको चाहिँ म एउटा, मैले घुस खाएँ भने आमाको रगत खाए बराबर भन्न थाल्छ त्यो मान्छेले भोलिको दिनमा। त्यस्तो विचार हो के हर्क साम्पाङको विचार भने, त्यस्तो सिद्धान्त हो के, त्यस्तो वाद हो के यो। बन्दुकको नाल तेर्साएर होइन क्या, बुझ्नु भएन? विचार र सिद्धान्तले मान्छेलाई तान्ने हो के, जित्ने हो के।
भनेपछि माओवाद, मार्क्सवाद र लेनिनवाद र हर्कवादमा के फरक पाउनुभयो तपाईँले?
अब यो फेरि तपाईँले मलाई कस्तो प्रश्न सोध्नुभयो भने नि, म यो वाद भन्नु बित्तिकै एउटै किताबमा राखेर नहेरौँ न भन्छु के। त्यो वादहरू भनेको मैले अघि पनि तपाईँलाई भनिसकेँ कि त्यो रगतको होली खेलेर आएको बन्दुकको नालबाट प्रतिपादन भएको वाद हुन् के ती वादहरू, बुझ्नु भएन? त्यस्तो वाद हर्क साम्पाङको वाद भनेको त सेतो कागजको पाना हो के, त्यसलाई त्यो रगतको छिटाले नपोतौँ न हामी। हर्क साम्पाङको वाद भनेको बन्दुकको नालबाट स्थापित वाद होइन के, पसिनाको क्रान्तिबाट, विचारको क्रान्तिबाट भएको चाहिँ नि उत्पादन भएको वाद हो के, यो माटोले जन्माएको वाद हो के, प्रकृतिले जन्माएको वाद हो के, संस्कृतिले जन्माएको वाद हो। त्यसो भएको हुँदा त्यो हिजोको आयातित वादहरूलाई अनि हर्क साम्पाङको वादसँग तुलना गर्ने तपाईँले? ल भन्नु त,
अनि तपाईँ पनि त मार्क्सवादमा हुनुहुन्थ्यो, माओवादमा हुनुहुन्थ्यो कुनै समय।
त्यो त्यतिखेरको अवस्था त्यही ठिक थियो, त्यही ठिक थियो। त्यतिखेर हर्क साम्पाङ चाहिँ सङ्घर्षको मैदानमा एक्लै लडिराख्नु भएको थियो होइन, हामीले उहाँलाई चिन्न सकेनौँ। मैले अघि पनि भनिसकेँ तपाईँलाई, हर्कवाद र हर्क साम्पाङलाई चिन्न त समय लाग्छ नि त। तपाईँले हर्क साम्पाङलाई धेरैवटा पाटोबाट हेर्न सकिन्छ क्या, बुझ्नु भएन? त्यसो भएकोले गर्दाखेरि हर्क साम्पाङलाई एउटै नजरले हेऱ्यो भने पुग्दैन के, विभिन्न एङ्गलबाट विभिन्न प्रकारले चाहिँ नि हर्क साम्पाङलाई चाहिँ नि हेर्न सकिन्छ क्या।
तपाईँले हर्कवाद किताब पढिसकेर यो भन्दै हुनुहुन्छ कि नपढिकन जोकको तरिकामा यो भनिराख्नु भएको छ?
हर्कवाद किताब त मैले छोकै छुइनँ, हर्कवाद किताब मैले अध्ययन गर्नै पर्दैन। उहाँले त्यो किताबमा त पछि उतारिएको हो के, उहाँको विचार र सिद्धान्त हर्कवाद त पहिल्यै लागू भइसकेको थियो नि, उहाँले देखाइसक्नु भएको छ नि त्यो कुरा त, हो कि होइन भन्नु न। त्यो किताबमा त हाम्रो डाक्टर मिश्र सरले चाहिँ नि पछिबाट चाहिँ नि किताबमा लेख्नु भएको हो, प्रत्यक्ष आँखाले देखेको वाद हो नि यो त। हामीले किन किताबै अध्ययन गर्नुपर्छ र? हर्क साम्पाङको चाहिँ नि यो विचार, हर्क साम्पाङको यो चाहिँ नि क्रान्ति, हर्क साम्पाङको त्यो सङ्घर्ष हामीले निहाल्दै आएको हो नि। त्यसो भएकोले गर्दाखेरि त्यो किताबमा जे छ नि यही कुराहरू छ भन्ने मलाई लाग्छ क्या, बुझ्नु भएन? त्यसो भएको हुँदाखेरि मैले किताब पढेको छुइनँ, अवश्य पढ्नेछु, तर मैले जे जति कुरा गरेँ त्यो नै हर्कवाद हो भन्ने मलाई लाग्छ।
भनेपछि अहिले हर्कवाद, हर्क साम्पाङको अभियानमा चाहिँ चलिरहेको श्रमदानलाई चाहिँ कसरी निहाल्नु भएको छ राधाकृष्ण दाई?
ओहो, यो श्रमदानको कुरा त तपाईँ, यसलाई मैले कसरी व्याख्या विश्लेषण गरौँ? यो त मेरो त एडिक्सन भइसक्यो श्रमदान।
श्रमदान मान्छेलाई गाँजा लागे, भाङ लागे, धतुरो लागे, जाँड लागे,
मैले विगतमा लामो समय त नभनौँ, तर 6 वर्षमा पनि गाँजा खाएको मान्छे हुँ है, म पनि रिकभर मान्छे है। तर त्योभन्दा पनि डेन्जर एडिक्सन हो यो श्रमदान।
श्रमदान।
अहिले त म त श्रमदान गर्न पाइनँ भने त नि बौलाउँछु होला सायद।
किन?
यो नसा भइसक्यो मेरो पैतालादेखि शिरसम्म नसा नसामा चाहिँ नि श्रमदान कुदिरहेको छ मेरो मन अनि मस्तिष्कमा। म सपनामा पनि श्रमदान गरिरहेको देख्छु तपाईँलाई भन्नै पर्दाखेरि है। यस्तो लाग्छ मेरो अन्तिम सास पनि यो श्रमदान गर्दा गर्दै जाओस् जस्तो लाग्छ मलाई, त्यतिसम्म।
तपाईँ त्यतिसम्म डुब्नुभयो होइन? तपाईँलाई 2-4 करोड कसैले दिएर यो श्रमदान छोड भनौँ भने नि त।
म यस विषयमा चाहिँ के भन्न चाहन्छु भने, म पहिलो कुरा त खरिद हुने वस्तु होइन है, र अर्को कुरा त मैले जीवनमा मलाई पर्याप्त कमाइसकेको छु, मलाई पुग्नेछ। अब मेरो भावी सन्तानहरूले अब आफ्नो हिसाबले कमाउला, गर्ला, खाला, आफ्नो ठाउँमा छ। मलाई सबै थोकले पुगेको छ। हुन त मलाई सबै थोकले पुगेको छ भन्ने मान्छे चाहिँ पाइँदैन है, फेरि संसारमा कहीँ पाउनु भएको छ? अहिले पाउनु भएको छैन।
पाइँदैन, छैन।
यो लोभी पापी संसारमा छ नि त मान्छे। त्यसैले त म भन्दैछु त, यो लोभ यो पापबाट मुक्त हुनुको लागि हर्कवादको सिद्धान्तलाई अविलम्ब आत्मसात गर्नुपर्छ, स्वीकार्नुपर्छ। मैले अघि भनिसकेँ नि तपाईँलाई, एक रुपियाँ पनि म भ्रष्टाचार गर्दिनँ, आमाको कसम, म आमाको रगत खाए बराबर भन्ने भन्छ मान्छेले, बुझ्नु भएन? जब हर्क साम्पाङलाई चिन्छ नि त्यो दिन पछाडि त्यसको भोलिपल्टदेखि त्यो व्यक्तिले त्यस्तो सम्म भन्न सक्छ क्या, म त्यस्तो मान्छे हुँ, मलाई अब पुग्यो, मलाई लोभ पनि छैन, पाप पनि छैन,
तपाईँ श्रमदान नगर भन्दा, पैसा दिएर नगर भन्दा तपाईँ पैसामा बिक्नुहुन्न।
म त्यो सम्भव छैन, म त्यो बिक्न सक्दिनँ।
तपाईँको नसा नसामा छ श्रमदान।
नसा नसामा श्रमदान छ।
तर यहाँ ढुङ्गा बोकेर माटो बोकेर देश बन्दैन भन्ने एक जमात पनि छ नि दाजु।
तपाईँलाई अघि मैले थुप्रै ठाउँहरू डुलाइसकेर देखाइसकेको छु।
भन्छन् नि त मान्छेले।
यो श्रमदानले गरेको कुराहरू सबै तपाईँलाई मैले प्रत्यक्ष देखाइसकेको छु। श्रमदानले के हुन सक्दैन? आज दार्चुलामा पुल लाग्यो कि लागेन? हो होइन? लाग्यो नि होइन?
लाग्यो
हाम्रो चाहिँ नि सेकेन्ड दार्चुला 4 नम्बरमा उहाँ धनबहादुरजीले चाहिँ नि काठे पुल त्यो चाहिँ फलामे पुल चाहिँ नि निर्माण सम्पन्न गरिसक्नुभयो, भयो भएन?
फलामे पुल। भयो।
होइन? त्यो श्रम संस्कृति पार्क उदाहरण होइन। त्यसो भएकोले गर्दा यो साधुटार केराबारी 5 नम्बर वार्डको यो साधुटार पहिला पहिला म उपल्लो मुस्ताङ भन्थेँ, अहिले पछिबाट आएर चाहिँ दार्चुला भन्छु क्या यसलाई, किनभने राज्यले उपेक्षित गरेको ठाउँ हो नि त यो पनि, हो कि होइन त?
हो हो।
किन सीमावर्ती क्षेत्रलाई कुनै पनि राज्यले नहेर्दो रहेछ क्या, पहिलो कुरा त नि। त्यो पल्लो छेउमा है, अब मोरङ जिल्लाको सबैभन्दा चाहिँ नि विकट ठाउँ हो नि त यो त, केराबारी 5 नम्बरको साधुटार भनेको त होइन। त्यसो भएकोले गर्दा यो साधुटारलाई आज दुनियाँले चिन्न थालेको छ क्या। किन भन्नु न?
किन?
श्रमदानले हो नि त चिनेको। श्रमदानबाट चाहिँ यहाँ कति मात्रै काम भइरहेको छ ल भन्नुहोस् त। हामीले लगभग हामीले मूल्याङ्कन गर्न सक्छौँ कि कुनै पनि योजनाले गर्थ्यो भने नि यो 55-60 लाखको काम त हामीले चाहिँ 12 महिनामा गरेर देखायौँ नि त, देखायौँ। त्यसो भएकोले गर्दा श्रमदानले ढुङ्गा बोकेर पनि देश बन्दैन भन्नेहरूको लागि चाहिँ नि यो आउनुहोस्, प्रत्यक्ष हेर्नुहोस्, अवलोकन गर्नुहोस्, तपाईँले आत्मसमीक्षा गर्नुहोस्। छातीमा हात राखेर तपाईँ अरूलाई ढाँट्न सक्नुहुन्छ, तर कहिले पनि आफूलाई ढाँट्न सकिँदैन क्या। तपाईँले आफूलाई पनि नढाँटिकन चाहिँ नि कसम खाएर भन्नुहोस्, आफूले आफूलाई नढाँटिकन भन्नुहोस्, श्रमदानले के मात्रै हुँदैन। तपाईँको चाहिँ नि हेर्नुहोस् न, आज जापान श्रमदानले होइन, सिङ्गापुर श्रमदानले होइन, अनि चाहिँ नि तपाईँको उत्तर कोरिया श्रमदानले होइन, अनि चाइना हाम्रै छिमेकी मित्र राष्ट्रहरू छ त, आज श्रमदानबाट चाहिँ नि, श्रमबाट चाहिँ नि विकास भएको, विकास सम्पन्न भएको देशहरू हामीले खुल्ला आँखाले देखिरहेका छौँ, होइन र? भनिसके पछाडि अब फेरि यस्तो हुन्छ के, म तपाईँलाई एउटा कुरा भनौँ है, जसले शरीरबाट एक थोपा पनि पसिना बगाउन चाहँदैन, श्रमदान त्यसले मात्रै हो क्या विरोध गर्ने। तपाईँले बुझ्नु भएको छैन? जसले श्रमको नाममा ढुङ्गाको कुरा छोडिदिनुहोस्, एउटा गिट्टी मात्रै पनि उठाउँदैन भने त्यस्ताले हो क्या श्रमदानको विरोध गर्ने। म चाहिँ यसरी बुझ्छु, तपाईँले कसरी बुझ्नुहुन्छ?
काम नगर्नेले गर्छ होला भन्ने भयो।
काम नगर्ने जसले ठग्छ नि, आफूलाई ठग्छ, देशलाई ठग्छ, मातृभूमिलाई ठग्छ, यो माटोलाई ठग्छ नि, यो देशलाई ठग्छ नि, त्यस्ता व्यक्तिले मात्रै हो तपाईँको श्रमदानलाई चाहिँ नि अवज्ञा गर्ने। म यसरी बुझ्छु।
भनेपछि नेपाल देशमा अहिले हर्क साम्पाङले चलाइराखेको श्रमदान अभियान उपयुक्त छ।
यो त उपयुक्त मात्रै होइन क्या, यो त आवश्यकता हो। अब यो अभियानबाट मात्रै यो देशको उन्नति हुन्छ क्या। यो देशको उन्नति र प्रगति हेर्नुपर्छ भने नि यो अभियानलाई सबैले 3 करोड नेपाली जनताले स्वीकार्नुपर्छ क्या, राज्यले स्वीकार्नुपर्छ क्या। यो कुरा बोलेर होइन के, गफ गरेर होइन के, अब काम गरेर बनाउनुपर्छ के देश। तपाईँलाई मैले अघि पनि भनिसकेँ, क्यारम बोर्ड खेलेर हिजोको दिनमा समय काटेका युवाहरू, लुडो खेलेर समय काटेका युवाहरू, लागु औषधमा फँसेका युवाहरू आज सबै श्रम सैनिकमा भर्ती भइसके। म ढुङ्गा बोक्नु दार्चुला गइरहेको छ ती साथीहरू, होइन? यो राष्ट्र निर्माणको महाअभियानमा चाहिँ नि श्रम सेनाको रूपमा चाहिँ नि आफूलाई भर्ती गरेर चाहिँ नि यो मातृभूमिप्रति चाहिँ मैले पसिना बगाउनुपर्छ भन्ने चाहिँ नि विचारले ओतप्रोत भएर चाहिँ नि उनीहरू आज कटिबद्ध भएर यो राष्ट्र भक्तिको निम्ति, राष्ट्र निर्माणको निम्ति चाहिँ नि उहाँहरू लागिसक्नु भएको छ कि। अब ढिलो नगर्नुहोस् भन्छु म त, सबै पक्षलाई म आह्वान गर्छु, अब ढिलो नगर्नुहोस्। तपाईँहरू सुत्ने बेला छैन, निदाउने बेला छैन। पछि तपाईँलाई मृत्युपरान्त तपाईँलाई चाहिँ चित्रगुप्तले लेखा राखेको हुन्छ माथि, मरिसकेपछि जानुपर्छ नि माथि, त्यहाँ हाम्रो लेखा रहन्छ क्या, तैँले के गरेर आइस्, मानव हितको लागि के गरिस्, प्राणी हितको लागि के गरिस्, समाजको निम्ति के गरिस्, मानव कल्याणको निम्ति के गरिस्, प्रत्येक लेखा राखेको हुन्छ क्या। अनि कम्तीमा त्यहाँ गवाई दिनु पर्दैन हामीले, भोलिको दिनमा गवाई त दिनुपर्छ नि त, मैले यो गरेर आएको छु, होइन? कम्तीमा मैले जतिसुकै पाप गरे पनि मैले धर्मको काम पनि यसो यस्तो प्रकारले गरेको छु है भन्ने त त्यहाँ हाम्रो लेखा रहनुपर्छ नि। हाम्रो तराजु के, हाम्रो तराजु नि पाप र धर्मको जुन तराजु हुन्छ नि, पापको तराजुले मात्रै चाहिँ नि त्यो तराजुलाई खिच्यो भने त लातले दिएर चित्रगुप्तले चाहिँ नि तपाईँको भल्खाँडामा हालिदिइहाल्छ नि नर्ककुण्डामा। कम्तीमा बराबरमा छ भने त त्यो बैठक बस्नु पर्यो होला, मिटिङ बस्नु पर्यो होला, यसले धर्म नि गरे रहेछ पाप पनि गरे रहेछ भन्ने कुरो त त्यहाँ लेखा रहन्छ नि, रहँदैन? यसलाई कता पठाउने भन्ने कुरो त निर्णय गर्नु पर्यो होला नि, परेन? अनि त्यसो भएकोले गर्दाखेरि अब मानव हितको निम्ति, यो देशको निम्ति, यो माटोको निम्ति, मातृभूमिको निम्ति तपाईँहरू अब हर्कवादमा आउनुपर्छ, आउनुहोस् भन्न चाहन्छु। अब ढिलो नगर्नुहोस्, किनभने हामी जति ढिलो गऱ्यौँ नि हामीले त्यति पछि पर्छौँ क्या हामी। म सबैलाई आह्वान गर्न चाहन्छु,
भनेपछि हर्क साम्पाङ राई भएर यति ठुलो तारिफ, यो चाहिँ विश्वलाई चाहिँ उजागर गर्ने तारिफ गर्नुभएको त होइन तपाईँले?
हे टेरी, होइन अझै तपाईँले हर्क साम्पाङलाई चिन्नु भएको छैन कि हो?
मान्छेले त भन्छन् न।
सूक्ष्म अध्ययन गर्नुहोस् कि तपाईँ सूक्ष्म अध्ययन गर्नुहोस् हर्कवादलाई, हर्क साम्पाङको विचारलाई, होइन, हर्क साम्पाङको दर्शनलाई सूक्ष्म अध्ययन गर्नुहोस्। कोही पाउनुहुन्छ पसिनाको क्रान्ति गर्नुपर्छ भन्ने मान्छे? विभिन्न पार्टी दलका नेताहरूले चाहिँ नि लाठी मुङ्ग्री चक्का जाम, सडकमा टायर बाल्ने यस्ता यावत कुराहरू हामीले चाहिँ नि विगतको दिनहरूमा हेऱ्यौँ कि हेऱ्यौँ।
सिकाए, सिकेर आइन्।
अनि त्यो सिकेर त्यो स्कुलिङबाट हामी आएको होइन त, हामी त त्यो स्कुलिङबाट आएको हो नि त। हामीलाई त ढुङ्गा हान्नु सिकायो नि त हामीलाई, हामी कार्यकर्ता हुँदा होइन। अनि हामीलाई त टायर बाल्न लायो नि त, हामीले टाउको फुटायौँ कतिको, हाम्रो टाउको कतिचोटि फुटायौँ होला हामीले, हो कि होइन त? हाम्रो काँधमा बन्दुक भिराइएको हो नि त त्यति बेला, बन्दुकको नालसँग खेलेको, गोली बारुदसँग खेलेको मान्छे हो नि त हामी, हो कि होइन त्यो दिनमा? तर आज हर्क साम्पाङले त्यो भन्यो, हर्क साम्पाङले के भन्यो त? त्यो कुरालाई चाहिँ विचार गर्नु पऱ्यो नि त हामीले। अब त्यसरी हुँदैन, अब हामी पसिना बगाउनुपर्छ, काम गर्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ भनेर चाहिँ हामीलाई चाहिँ नि
ढुङ्गा हान्ने होइन ढुङ्गा बोक्ने, खुट्टा तान्ने होइन पाइप तान्ने भन्ने भन्नुभयो।
हो त्यो अर्थमा मैले के भन्दैछु भनेदेखि हर्क साम्पाङको विचारमा निहित रहेर, हर्क साम्पाङको चाहिँ नि भिजन अनुसार, हर्क साम्पाङको दर्शन अनुसार अब 3 करोड नेपाली जनताले नहिँड्ने हो भने यो देश मूलत कसैको गुलाम हुन तयार भए हुन्छ कि। किनकि हाम्रो देशलाई गुलाम बनाउनको निम्ति धेरै राष्ट्रहरू, वैदेशिक शक्तिहरू अहिले चलायमान अवस्थामा छ कि। त्यसो भएकोले गर्दाखेरि हामीले आफ्नो सार्वभौम सत्तालाई जोगाउनको निम्ति भए पनि, यो देशको माटो र सिमानालाई, भूगोललाई जोगाउनको निम्ति भए पनि हर्कवादको सिद्धान्त र हर्क साम्पाङको चाहिँ नि भिजनमा होइन, हर्क साम्पाङको चाहिँ नि दर्शनमा अब चाहिँ नि हामी जोडिनुपर्छ भन्ने कुरा चाहिँ म सम्पूर्ण 3 करोड नेपाली जनतालाई चाहिँ नि आह्वान गर्न चाहन्छु।
अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ तपाईँ?
मैले अन्तिममा जाँदा जाँदै हर्क साम्पाङलाई मैले साह्रै ढिलो चिनेको मान्छे। हुन त हर्क साम्पाङलाई निहालिरहेको थिएँ मैले हिजोको दिनमा, उसको त्यो चाहिँ नि सडकदेखिको सङ्घर्ष मैले निहालिरहेको थिएँ, तर चिन्ने क्रममा मैले ढिलो चिनेँ। त्यसो भएको हुँदाखेरि अब हामीले, म 3 करोड जनतालाई फेरि यसै भिडियो मार्फत अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, अब चिन्न ढिलो नगरौँ। हाम्रो देश अत्यन्त सङ्कटमा गुज्रिरहेको देश, हाम्रो माटो र भूगोललाई जोगाउनको निम्ति भए पनि सबै पक्षलाई हर्क साम्पाङको दर्शन, हर्क साम्पाङको सिद्धान्त, हर्क साम्पाङको भिजन र श्रम संस्कृति पार्टीमा आबद्ध भएर हर्क साम्पाङको श्रम संस्कृतिमा रहेर यो माटोमा पसिनाको क्रान्ति गरेर अब यो देशको भूगोललाई, यो देशको माटोलाई, यो देशको सिमानालाई र हाम्रो सार्वभौम सत्तालाई जोगाउनुपर्छ। कसैले पनि ढिलो गर्ने छुट छैन, आउनुहोस् भन्न चाहन्छु। धन्यवाद।